नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 5 गते आइतबार, साताको पहिलो कारोबार दिन, सेप्टेम्बर 21 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर उपस्थित भइसकेको छु। आजको नेप्से हेर्दाखेरि अब एउटा खुसियालीको नेप्से देखियो होइन। यस्तो परिस्थिति, यस्तो घटनापछि चाहिँ बजारले बाउन्स ब्याक लिएको केसहरू चाहिँ धेरै नै छन् विगतको इतिहासलाई हेर्दाखेरि पनि। त्यो कारणले गर्दा आज केही बजार सम्हालिएर केही फर्किन्छ कि भन्ने अनुमान चाहिँ थियो, तर अब आजको बढाइ चाहिँ एउटा सोचे भन्दा पनि राम्रो तरिकाले बजार बढेको छ। सुरुवातमा त अलिकति प्यानिक नै थियो होइन, अलिकति सेलिङ आएको पनि हो होइन, बजार चाहिँ अलिकति घट्यो। त्यसपछि चाहिँ बजारमा एउटा बाउन्स ब्याक अनि गएर त्यसपछि एउटा सानो करेक्सन अनि लामो समय केही समय भनौँ न अथवा साइडवेज, त्यसपछि चाहिँ बजारले एउटा अपट्रेन्ड लियो, सानो करेक्सन आयो। त्यसपछि चाहिँ बजारमा लगभग बाइसेलको अवस्था उस्तै उस्तै रह्यो भनौँ न, एउटा साइडवेज टाइपको भएर बजार बन्द भएको छ। यहाँनिर बेच्न पनि चाहिरहेका छैनन् धेरैले, अहिले चाहिँ यसलाई अवसरको रूपमा लिइरहेका छन् कि भन्ने चाहिँ देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ आजको बजार अब उत्साहजनक नै रह्यो। समग्रमा आन्दोलनपछिको घटाइ 6% थियो भने, जुन 160 अङ्कको थियो भने यो अर्को दिनको बढाइ चाहिँ 4% 111 अङ्कको बढाइ भएको छ। केही लस रिकभर भएको छ, पुरा त भएको छैन तैपनि केही लस चाहिँ रिकभर भएको छ। बजारमा लगानीकर्ताहरूलाई आज केही खुसीको माहौल चाहिँ बनाएको देखिन्छ। आज बजार 111.70 अङ्क अर्थात् 4.44 प्रतिशतले बढेर 2623.62 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 17 करोड बराबरको कारोबार भएको छ। भोल्युम हेर्दाखेरि पनि केही आशा लाग्दो भोल्युम चाहिँ देखिन्छ। 224वटा कम्पनीको मूल्य बढ्यो, 28वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ धेरै कम्पनीहरू परेका छन्। आज सर्किट लाग्नेमा लगभग 10वटै कम्पनीहरू सर्किटमा छन्। त्यसमध्ये चाहिँ Sindhu, Shivam, Joshi, HDHPC, GFCL, PHL, BDC, AKGCL, अपी र एससिपिटिबिएल लगायतका कम्पनी चाहिँ आज पोजिटिभ सर्किट लागेको छ भने आजको टप लुजरमा हेर्ने हो भने एसपिआइएल, यो चाहिँ नन लाइफ इन्सुरेन्सहरूमा चाहिँ आज केही नेगेटिभ सेन्टिमेन्ट देखिएको छ, जुन अब अहिलेको परिस्थिति घटना अनुसार चाहिँ अलिकति क्षति भएको सेक्टर अथवा केही इफेक्ट पर्न सक्ने सेक्टर चाहिँ इन्सुरेन्स थियो। इन्सुरेन्समा पनि नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्सहरू थिए। त्यो कारणले गर्दा नन लाइफमा चाहिँ आज केही नेगेटिभ सेन्टिमेन्ट बनेको छ। एसपिआइएल 7%ले घटेको छ, त्यसै गरी एचइआई घटेको छ 5%ले, आरबिसिएल घटेको छ 5%ले, सलिको 5%ले घटेको छ भने त्यसै गरी टिआरएच, एनआइएल अनि एसआइसिएल, पिआरआइएन, आइजिआई र सानिमा लगायतका कम्पनीहरू चाहिँ घटेका छन्। सानिमा ब्याङ्क चाहिँ अलिकति आशा, लगानीकर्ताको आशा चाहिँ अलिकति राम्रो बोनस दिन्छ भन्नेमा थियो, तर यसले जम्मा 6% बोनस घोषणा गरेसँगै 6 कि 7% घोषणा गरेसँगै यसको चाहिँ आजको बजारको मूल्य चाहिँ घटेको देखिन्छ है। सानिमा ब्याङ्कको कति पर्सेन्ट थियो यहाँनिर न्युजमा 6 कि 7 थियो, यहाँनिर म कन्फ्युज भएँ। यसको चाहिँ 7% है, तैपनि अब 7% दरले हुन आउने त्यति रकम करसहित चाहिँ नगद लाभांश दिने भएको छ तैपनि है। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ बन्यो। नगद दिने भयो त्यही पनि 7%, अपेक्षा चाहिँ अलिकति बढी थियो, तर अब यसमा चाहिँ बोनस कम दियो, त्यो कारणले गर्दा नेगेटिभ भएको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, यो चाहिँ सबैभन्दा धेरै कारोबार भएको छ। त्यसै गरी एचआरएल, जिएमएलआई, शिवम र एचडिएल परेको छ भने टप भोल्युममा आज केबिएल परेको छ 9,14,000, त्यसै गरी एनआरआइसी 5,79,000, एचआरएल 5,63,000, सानिमा 4,87,000, शिवम 4,74,000 किता चाहिँ कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्दाखेरि पनि आज सबै सब इन्डेक्सहरू मध्ये चाहिँ दुईवटा सब इन्डेक्स चाहिँ आज रेड देखियो। म्युचुअल फन्ड सामान्य प्रतिशतले घट्यो भने नन लाइफमा नेगेटिभ इफेक्ट पर्यो, 4%ले घटेको छ भने अरू सबै इन्डेक्सहरू बढेका छन्। सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स बढेको छ आज 8.66 प्रतिशतले। यसमा अब दुवै स्टकहरू बढे। एसटिसी झन्डै पोजिटिभ नै सर्किट लागेको छ 9.30% भने बिबिसी 8.61 प्रतिशतले बढेको छ।
अब त्यसपछि चाहिँ बढ्नेमा छ 7%ले बढ्नेमा इन्भेस्टमेन्ट सेक्टर, अनि गएर 6%ले बढ्नेमा डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी अब अरू 5%ले बढ्नेमा लाइफ इन्सुरेन्स, हाइड्रो पावर होइन, अनि त्यसपछि गएर 4%ले म्यानुफ्याक्चर बढेको छ, माइक्रो फाइनेन्स 3%ले, अदर इन्डेक्स 1%ले भने ट्रेडिङ इन्डेक्स त भइहाल्यो। अब सेन्टिमेन्ट चाहिँ जो सेक्टर वाइज हेर्दाखेरि पनि धेरैमा चाहिँ पोजिटिभ छ, तर लाइफ इन्सुरेन्स आज राम्रो बढेको छ भने मेन इफेक्ट भनेको इन्सुरेन्समा पनि नन लाइफलाई र अलिकति रिइन्सुरेन्सहरू अदर सेक्टरमा पर्ने भएको हुनाले यो दुईवटा सेक्टरलाई चाहिँ केही इफेक्ट परेको चाहिँ देखिएको छ। त्यो माथि अब यता रिइन्सुरेन्सहरूमा चाहिँ फेरि त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट नै चाहिँ भइसकेको अवस्था देखिँदैन है। एनआरआइसीको पनि अब पोजिटिभ नै देखिएको छ, त्यस्तो नेगेटिभ सेन्टिमेन्ट देखिएको छैन। अब यसरी हेर्दाखेरि समग्रमा आजको बजार चाहिँ पोजिटिभ नै थियो। यो भल्युम जुन 9 अर्ब 17 करोडको अब भल्युम आयो होइन, लगभग 4-5 अर्बको कारोबार भइरहेको बजारमा चाहिँ अब 9 अर्बको कारोबार भएको छ। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सकिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हिजो पनि बजार चाहिँ केही पोजिटिभ हुनसक्छ अथवा बजार घटेर केही सुरुवातमा घटेर बजार थामियो भने अथवा घट्न रोकियो भने पनि केही थप्न सकिन्छ, अथवा बढ्यो भने पनि त्यो सर्ट टर्मको लागि केही बेच्ने अवसर हुनसक्छ भनेर पनि मैले भनिरहेको थिएँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा विगतलाई हेर्दाखेरि जसरी अब अघिल्लो दिन चाहिँ नेगेटिभ सर्किट लागेको त्यसै गरी अर्को दिन चाहिँ पोजिटिभ सर्किट लागेको अथवा यसै गरी बजार बढेको केसहरू चाहिँ पहिला पनि भएको थियो र यसपछि चाहिँ बजार फेरि सामान्य रूपमा केही घट्ने सम्भावना पनि रहन्छ, किनभने अहिलेको परिस्थिति हेर्दाखेरि त झनै बजार चाहिँ अलिकति दसैँको मुखमा, दसैँको नजिकमा पनि छ। अब भोलिको दिन कारोबार बन्द छ होइन, र अब पर्सिको दिन भनौँ अथवा अब कारोबार दिनमा 5 दिन छ होइन, 5 दिनमा चाहिँ अब एक दिनदेखि 2 दिनसम्म कारोबार गर्नेको चाहिँ लगभग खातामा आउने हुन्छ। त्यो कारणले गर्दाखेरि अझै पनि 1-2 दिन केही सेन्टिमेन्ट नेगेटिभ हुन्छ कि भन्ने चाहिँ अनुमान छ मेरो होइन। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ। आज पनि अब यो बढाइ यसै गरी यथावत रूपमा रहन्छ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ, किनभने सेयर बजार हो, जोखिमको क्षेत्र हो भन्ने गरिन्छ। त्यो कारणले गर्दा हामीले दुवैतिरबाट सोच्नुपर्ने हुन्छ, घट्यो भने के गर्ने, बढ्यो भने के गर्ने होइन। त्यही भएर मैले थप्नको लागि पनि आज बढिसकेपछि हतार नगर्नु होइन, कि चाहिँ अब बढेर फेरि केही घट्दाखेरि जस्तो यति बेला चाहिँ बढ्ने अनि घट्ने भइरहेको थियो नि, जति बढेको थियो त्यति नै अङ्कले घटेको थियो होइन, त्यसपछि तल आयो अनि फेरि बजार बढ्यो, यो हिसाबले चाहिँ बजार गएको थियो। घटेको बेलामा चाहिँ पाउनुहुन्छ भने अब राम्रो स्टकहरू थप्न सक्नुहुन्छ, तर 1-2 दिनको माहौल चाहिँ अझ पनि वेट गर्नुभयो हुन्छ थप्नको लागि भनिरहेको थिएँ। तर धेरै माथि अब किन्नुभएकोहरूले त यो रेन्जमा किन्नको लागि चाहिँ डराउनु पर्दैन, थप्नको लागि डराउनु पर्दैन, किनभने बजार धेरै तल झरिसकेको छ। तैपनि 1-2 दिनको मोमेन्टम वेट गर्नुभयो भने योभन्दा केही तल पाइन्छ कि भन्ने एउटा आशा हो होइन। तर बजार धेरै तल झरिसकेको छ, अब चाहिँ बजार बिस्तारै बाउन्स ब्याक लिन्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर त्यो भनेको जसरी आज बढ्यो त्यसै गरी फेरि भोलि पनि बढ्छ, पर्सि पनि बढ्छ भन्ने खोजेको चाहिँ होइन, सामान्य तलमाथि हुन सक्छ बजारमा। अब पनि केही दसैँको लागि थोरै सेलिङ आउन सक्छ, त्यसपछि फेरि बजार बिस्तारै अडिएर रोकिएर फेरि आफ्नो लयमा चल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आजको फ्लोर सिट हेर्दा टप 10 ब्रोकरहरूलाई हेर्दाखेरि टप 5 ब्रोकरले बाई गरेको अवस्था छ भने 5 ब्रोकरको चाहिँ सेल गरेको अवस्था छ। 58को बाई छ आज, 55को बाई छ, 34को सेल छ, 42को बाई छ अनि 45को सेल छ। 44ले अलिकति ठुलो मात्रामा बाई गरेको छ, त्यसै गरी 17को सेल छ अनि गएर 57को बाई छ, 49 र 56को सेल छ। यसरी हेर्दाखेरि चाहिँ 5वटा ब्रोकरहरूले बाई गरिरहँदा 5वटाले सेल गरेको छ भन्ने देखिन्छ। अलिकति सेन्टिमेन्ट हेर्दाखेरि 50-50को अवस्था देखिन्छ। कतिपय लगानीकर्ताहरू आज बढेको बेलामा बेच्ने अवसरको रूपमा लिनु भएको छ भने कतिपयले जुन क्यासमा हुनुहुन्थ्यो, जो क्यासमा हुनुहुँदैन थियो, जो अलिकति प्यानिक हुनुहुन्छ अथवा जसलाई अलिकति नबेची नहुने परिस्थिति छ, उहाँहरूले चाहिँ आजको दिनलाई सदुपयोग गर्नुभयो, उहाँहरूले अवसरको रूपमा लिनुभयो भने जो क्यासमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ किन्नको लागि वेट गरेर बसिरहनु भएको थियो, उहाँहरूले पनि अवसरको रूपमा लिएर आजलाई चाहिँ आजको दिन चाहिँ बाई गरिरहनु भएको छ, त्यो हिसाबले लिन सकिन्छ। त्यसै कारणले गर्दा लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज लगभग 50-50को अवस्थामा थियो भन्न सकिन्छ। अब चार्टमा हेरौँ होइन, चार्ट हेर्दाखेरि चाहिँ आजको क्यान्डल बुलिस माराबुजु क्यान्डल नै छ, अन्तिममा अलिकति माथि स्याडो छ, थोरै सेलिङ पनि आएको छ। तर भोल्युम हेर्दाखेरि अब भोल्युम धेरै दिनदेखिको भोल्युम चाहिँ बढेको छ। लगभग यो क्यान्डल पछिको यो भोल्युम पछिको भनेको 11 अगस्त पछिको क्यान्डल चाहिँ यतिको भोल्युम चाहिँ आज आएको छ होइन, त्यो पछिको भोल्युम भनेको आज आएको छ। यसरी हेर्दाखेरि चाहिँ अब धेरै दिनपछि धेरै घटिसकेपछि बजार चाहिँ एउटा बाउन्स ब्याक लिएको छ। बजारले हिजो अब भनौँ अथवा अस्तिको दिनमा चाहिँ एउटा नेगेटिभ सर्किट लागेर एउटा बेरिस माराबुजु क्यान्डल बनायो भने आज चाहिँ ठ्याक्कै एउटा यो पिभोट पोइन्ट अनुसार सपोर्ट 3 भनेको 2480को लेभलमा थियो, 80-85, यही एरियालाई टच गरेर बजार यहीँबाट बाउन्स ब्याक लिएको छ। अब सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ आजको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै थियो होइन, तर चाहिँ अब यो सेन्टिमेन्ट यसै गरी यथावत रहन्छ कि केही सेलिङ हुन्छ भन्ने कुरा चाहिँ हामी अब भोलि अथवा आगामी दिनको कारोबारपछि मात्रै हामीले चाहिँ डिसिजन लिन सक्छौँ। एमएसिडीबाट हेर्दाखेरि अब अलिकति हिस्टोग्राम मधुरो भएको छ सेलिङतिरको होइन, अहिले बाई सिग्नल आइसकेको छैन, तर सेलिङ चाहिँ आज केही कमजोर भएको छ है भन्ने चाहिँ देख्न सकिन्छ। आरएसआई हेर्दाखेरि त आरएसआई लगभग 20को लेभलमा 19सम्म नै झरिसकेको थियो अस्तिको दिनमा भने अब आज चाहिँ राम्रोसँग फर्किएर 37को लेभलमा पुगिसकेको छ। अलिकति यो फर्काइ हेर्दाखेरि चाहिँ स्ट्रङली माथि जाँदैछ कि भन्ने चाहिँ देखिन्छ। एडीमा हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो अकुमुलेसन त देखिँदैन, तर डिस्ट्रिब्युसन केही रोकिन लागेको हो कि भन्ने अनुमान गर्न सकिन्छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि बिस्तारै मनी फ्लो इन्डेक्स चाहिँ केही माथितिर फर्किएको छ। यहाँनिर यसो डब्लु प्याटर्न बनाएर माथितिर फर्किँदैछ। अब यो चाहिँ लगभग 34को लेभलमा देख्न सकिन्छ, धेरै तल झरेर 10सम्म झरेर अनि माथि फर्किएको रहेछ। अब मनी फ्लो इन्डेक्स पनि बिस्तारै जुन घटाइ थियो त्यो घटाइमा पनि लगानीकर्ताहरूले अलिकति किनिरहेका थिए। मनी फ्लो चाहिँ अब यसरी झरेको बजारमा चाहिँ केही भित्रिँदैछ है, मनी फ्लो चाहिँ अब अलिकति भइरहेछ, पोजिटिभ छ भन्ने कुरा चाहिँ यो विगतमा 2-4 दिनदेखि नै देखिरहेको थियो। तर अस्तिको दिनमा त यो मनी फ्लो घट्न पनि पाएन, किनभने कारोबार नै धेरै भएन, यहाँबाट पैसा बाहिरिन पनि पाएन, थोरै किताले बजारमा नेगेटिभ सर्किट लाग्यो, त्यसपछि चाहिँ बजार बन्द भइहाल्यो। आज त पोजिटिभनेस भइहाल्यो। त्यो कारणले गर्दा मनी फ्लो चाहिँ पोजिटिभ नै छ, यसमा चाहिँ त्यस्तो नेगेटिभ त्यस्तो प्यानिक चाहिँ देखिँदैन। अब हामी यसैलाई सर्ट टाइम फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा आजको चारवटा क्यान्डलको अवस्था कस्तो थियो भन्ने कुरा हेरौँ है। अब फर्स्ट क्यान्डलमा नै अब भोल्युम सहितको कारोबार भएको छ, त्यसपछि अलिकति अन्तिममा सेलिङ आएको छ। त्यसपछि सेकेन्ड क्यान्डल भनेको बुलिस माराबुजु नै क्यान्डल बनेको छ, यसमा खासै सेलिङ नै छैन, स्याडो छैन, त्यसमा अलिकति भोल्युम कम भयो, लगानीकर्ताहरू अलिकति इन्डिसिजन देखिए। थर्ड क्यान्डलमा चाहिँ थोरै सेलिङ पनि आयो, रेड क्यान्डल बन्यो, तर लगानीकर्ता यसमा पनि इन्डिसिजन देखिए, बायर पनि थिए सेलर पनि थिए होइन। तर फेरि यसैलाई सपोर्ट बनाएर एउटा 2590को एरियालाई सपोर्ट बनाएर फेरि फोर्थ क्यान्डलले चाहिँ बुलिस माराबुजु क्यान्डल बनाउँदै माथितिर गएको छ। सेन्टिमेन्ट चाहिँ सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि 1 our time फ्रेममा हेर्दाखेरि पोजिटिभ नै देखिन्छ है। अब फर्स्ट क्यान्डलमा चाहिँ लगानीकर्ताहरू बढेको बेलामा अलिकति बेचे, त्यसपछि जहाँबाट किनेको थियो त्यही एरियामा आएको थियो होइन, बजारमा चाहिँ त्यो एरियासम्म आयो अथवा अझै तलसम्म आयो, जहाँबाट हिजो ओपन भएको थियो त्यो एरियाभन्दा पनि तल आयो बजार, एकचोटि बढेर त्यसपछि फेरि तल आयो, फेरि त्यसपछि रिबाउन्स भएर बजारले चाहिँ अप ट्रेन्ड लिएको थियो। अबको सेन्टिमेन्ट हेर्दाखेरि सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि बजारले चाहिँ अब अलिकति भोलि पनि केही बाउन्स ब्याक लिन सक्ने, अलिकति माथिसम्म जान सक्ने है। अब अहिले 2627 मा देखिन्छ बजार, 2627, 2623मा होइन, 2623मा देखिन्छ अहिले बजार चाहिँ। अब चाहिँ अर्को यसको नजिकको रेजिस्टेन्स चाहिँ लगभग 2680तिर देखिन्छ। भोलि चाहिँ यो एरियासम्म बजार पुग्न सक्छ र त्यसपछि चाहिँ बजारमा फेरि एउटा केही सेलिङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ। यता 1 our time फ्रेममा हेर्दा फर्स्ट हिस्टोग्राम चाहिँ नेगेटिभ नै थियो होइन, त्यसपछिको तिनवटा हिस्टोग्रामले चाहिँ एकदम छोटो गर्दै एकदम यो मोमेन्टम चाहिँ पोजिटिभ बनाउँदै भनौँ न बाइङतिरको मोमेन्टम स्ट्रङ छ है भन्ने देखिएको छ। हिस्टोग्रामहरू तिनवटा हिस्टोग्राम मधुरो हुँदै छोटिँदै गएको छ र मुभिङ एभरेज रेखाहरू पनि अब यसले बुलिस क्रसओभर गर्ने तयारीमा देखिएको छ। आरएसआई हेर्दा 42को लेभलमा गइसकेको छ, लगभग 12को लेभलमा 12सम्म झरेर त्यसपछि फर्किएको रहेछ, यति बेला 42को लेभलमा देख्न सकिन्छ। एडीमा हेर्दाखेरि अब ठुलो डिस्ट्रिब्युसन लगभग सकियो भन्ने चाहिँ देखिन्छ, केही माथितिर फर्किएको छ भने मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि लगभग 51को लेभलमा छ। अब अलिकति थोरै तल फर्किन लागेको हो कि भन्ने चाहिँ देखिन्छ, तर अब लगभग बाई सिग्नल चाहिँ अब आउन लागेको छ कि भन्ने चाहिँ हामी सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि देख्न सकिन्छ। तर मलाई लाग्छ के भने अब एक दुई दिन चाहिँ बाईको लागि पनि हतार नगरौँ होइन, थप्नको लागि पनि हतार नगरौँ। अब जस्तै नन लाइफमा चाहिँ अलिकति एक दुई दिन अझै पनि मोमेन्टम नेगेटिभ हुनसक्छ, त्यसलाई वेट नै गरौँ। अहिले त्यो नन लाइफ चाहिँ छ भन्ने भन्दा पनि त्यसलाई अहिले यथावतै राखेर त्यसलाई बिर्सेर बसौँ र अझै पनि केही नेगेटिभ इफेक्ट सकिसकेपछि बल्ल एभरेज गर्दा हुन्छ। धेरै घटिसकेको छ, घटिसकेपछि बेच्नुभन्दा पनि यसले नेगेटिभ इफेक्ट त पारिसक्यो, अब त बिस्तारै यो स्टकहरू पनि बाउन्स ब्याक हुन्छ होइन। अब यिनले पनि आफ्नो मूल्य प्राप्त गर्दै जान्छन्, यता बिस्तारै नर्मल हुँदै जान्छ। त्यो बाहेक चाहिँ अब अन्य सेक्टरहरूमा हेर्दाखेरि चाहिँ अब आज सबै सेक्टरहरूमा उत्साहजनक वृद्धि नै देखिन्छ, विशेष गरी हाइड्रोमा देखिएको छ होइन। अब हाइड्रोमा चाहिँ यता सरकारमा जुन ऊर्जा मन्त्री कुलमान घिसिङ सरको चाहिँ जुन नियुक्ति भइसकेपछि चाहिँ हाइड्रोमा केही पोजिटिभ सेन्टिमेन्ट बनेको थियो। त्यसै गरी आज चाहिँ धेरै हाइड्रोहरूमा देखिएको छ र त्यसपछि चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा पनि देखिएको छ। अब हाइड्रो सेक्टरमा सस्तो स्टकहरू छन्, अलिकति फन्डामेन्टल हेरेर केही 100+ नेटवर्क भएको स्टकहरू सकेसम्म बोनस दिन सक्ने क्यापासिटी भएको स्टकहरूमा चाहिँ हाइड्रोतिर थप्दा पनि हुन्छ, अथवा आफूसँग जुन छ त्यो स्टकहरू बिस्तारै यो 10% सर्किट लागिसकेपछि होइन कि अब भोलि पर्सिको मोमेन्ट हेरेर केही थप्न सकिन्छ। तर बजार अब यत्तिकै फेरि 3200 पुग्ने होइन है। बजारमा चाहिँ धेरै कुराहरू छन्। हामीले बढ्दाखेरि चाहिँ अब घट्दै घट्दैन, यसै गरी माथि जान्छ भन्ने सोच्छौँ, घट्दाखेरि चाहिँ ल सबै सकियो, अब चाहिँ हाम्रो सम्पत्ति नै सकियो, अब चाहिँ हामी बेच्नुपर्छ भनेर जति घट्छ हामी त्यति बेच्दै जान्छौँ। तर बढ्दाखेरि चाहिँ अब आज बढ्यो, मेरो लसै रिकभर भएको छैन, ओहो नि भनेर बस्यो होइन, अझ बढ्नुपर्छ अझ बढ्छ भनेर चाहिँ हामी कुरेर बस्छौँ। त्यसपछि फेरि घटिसक्छ, ओहो हिजो बेचेको भए यदि त मैले लस कभर गर्ने रहेछु, फेरि लस भयो भन्छौँ, हामी त्यसैमा पछुताउँछौँ। किन हामी हरेक समय जान्दछौँ भने बेच्न जान्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले आफूलाई पनि एउटा डिसिप्लिनमा राख्नुपर्छ कि जस्तै बढ्दै गर्दा आज यसरी बढ्यो नि, अब भोलि पनि फेरि यसै गरी बढ्छ भनेर हामी आज सोध्छौँ कि भोलि पनि यसै गरी बढ्यो भने त मेरो पोर्टफोलियो अब यति हुन्छ, आज यति हजार यतिवटा हात्ती आयो भनेर सोसियल मिडियामा आइरहेको छ नि, त्यसै गरी भोलि पनि बढ्यो भने त यति आउँछ अनि मेरो यति लस रिकभर हुन्छ भनेर हामीले त्यो माथिल्लो एक्सपेक्ट गरेका हुन्छौँ। अनि त्यसपछि बजार त्यो एरियामा नपुग्दै झर्छ, अनि त्यसपछि फेरि हामी पछुताउनु बाहेक अब अरू हाम्रो विकल्प रहँदैन। त्यसैले मैले भन्छु, सल्लाह के दिन्छु भन्दाखेरि जुन जुन स्टकहरूमा लस रिकभर हुन्छ अथवा सामान्य प्रोफिट हुन्छ त्यो स्टकहरूमा चाहिँ सर्ट टर्मको लागि सेल गर्दा हुन्छ। किनभने बजार यसै गरी माथि जाँदैन, फेरि केही एउटा अलिकति अब यहाँ लोवर लो त बनाइसकेको छ नि, यसले अब लोवर हाई बनाएर अर्को फेरि यहाँनिर लोवर लोको ठाउँमा लोवर, यहाँनिर लोवर हाई त बनाउला यसले, अब यहाँनिर हायर लो, हायर हाईको ठाउँमा हायर लो बनाउला अथवा तल आउँदाखेरि लोवर हाई बनाउला, केही न केही त अलिकति करेक्सन त आउला। त्यो बेलामा चाहिँ हामीले अब नयाँ स्टकहरू लिन सकिन्छ र एक दुई दिनको मोमेन्टम आजको अवस्था नै रहन्छ भन्ने तरिकाले चाहिँ नहेरौँ। दसैँको मुखमा छौँ हामी, मैले भनिरहेको छु, र केही सेलिङ आउन सक्छ, त्यो समयलाई वेट गरौँ। त्यसपछि चाहिँ बजारमा एउटा केही करेक्सन आएर अनि माथि जान सक्यो, फर्किन लाग्यो भने चाहिँ त्यसपछि हामी मजाले किन्दा हुन्छ अनि बजार चाहिँ नर्मलाइज हुँदै अब पहिलाकै स्थितिमा चल्ने सम्भावना देखिन्छ। धेरै घटिसक्यो, अब चाहिँ बजार योभन्दा तल नजाला आशा गरौँ। बजार माथि नै जान्छ, तर माथि जाँदाखेरि पनि अब बिस्तारै पोजिटिभ नीति नियमहरू आउला, आइरहेको छ होइन। एउटा हिजो मात्रै जुन 15 मिनटको वेटेज एभरेज सिस्टम थियो त्यसलाई चाहिँ अहिले स्थगित गरिएको सूचना आइसकेको छ। त्यो चाहिँ अब आगामी कारोबार दिन अथवा मङ्गलबारदेखि चाहिँ लागू हुनेछ। त्यसले पनि बजारलाई केही पोजिटिभ इफेक्ट पार्ला र त्यो बाहेक पनि अब विभिन्न सुझाव सङ्कलनको लागि चाहिँ कार्यदल गठन भएको छ होइन। अब पोजिटिभ अर्थमन्त्री, पोजिटिभ गभर्नर, अब चाहिँ नीति नियमहरूमा पनि केही सुधार हुनुपर्छ भन्ने कुराहरू लगानीकर्ताहरूले उठाइरहनु भएको छ। अब त्यो कार्यदलबाट केही सुझावहरू सङ्कलन भएर त्यसमा केही परिमार्जन होला। विभिन्न नीति नियमले सपोर्ट गरिरहेकै छ अहिलेसम्म पनि। ब्याङ्क ब्याज दर हरेक महिना घट्दो छ, यो महिना पनि घटिरहेको छ। यो कारणले गर्दा बजारमा चाहिँ केही पोजिटिभ हुने आशा चाहिँ धेरै छ होइन। बजारमा चाहिँ जस्तै आधारहरू पनि धेरै नै छन्, त्यो कारणले गर्दा बजार अब बिस्तारै फर्किन्छ। तर एक दुई दिन अब यो हप्ता नै भन्दा पनि हुन्छ, लगभग अब बुधबार बिहिबारसम्म चाहिँ लगभग सेलिङ आउने भए पनि सकिसक्छ। अब सोमबार बिदा भइहाल्यो, मङ्गलबार र बुधबार दुई दिन केही सेलिङ आयो भने त्यसपछि चाहिँ लगभग बिहिबारको दिन चाहिँ अब अन्तिम सेलिङ हुनसक्छ र त्यसपछि चाहिँ बजारमा अब सेलिङ आउँदैन अनि बजार चाहिँ माथि जाला, मेरो अनुमान चाहिँ त्यो छ। अब बजारको अवस्था त यही नै हो भनेर भन्न त सकिँदैन, तैपनि गेस गर्दा अथवा अनुमान गर्दाखेरि चाहिँ मैले त्यसरी लिएको छु। आज त मैले केही पनि किनबेच नै गरिनँ होइन। बढेको मूल्यमा किन्नुभन्दा चाहिँ त्यो घटिसकेपछि अथवा केही एक दुई दिनको मोमेन्टम वेट गरिसकेपछि त्योभन्दा आज जुन बढिसकेपछिको मूल्यभन्दा केही त तल आउला होइन, कसैले न कसैले त सेल गर्नुहुन्छ, सेलिङ आउला। अनि त्यो आधारमा चाहिँ मैले एभरेज गर्नको लागि पनि वेट गरेँ र बेच्नको लागि पनि अब आफ्नो लस कभर भयो भने चाहिँ म केही स्टकहरूमा चाहिँ म बाहिरिने सोचिरहेको छु। र राम्रो स्टकहरू छ अहिले बोनस, कतिपय स्टकहरूमा बोनस घोषणा भइसकेको छ, त्यो स्टकहरूमा बोनस खाँदा पनि हुन्छ। राम्रो कम्पनीहरू छन् भने राम्रो बोनस दिने कम्पनीहरू त्यसमा चाहिँ अब एभरेज गरेर अनि बोनस खाँदा पनि हुन्छ। होइन भने सर्ट टर्मको लागि लस कभर भएको र केही प्रफिट भएको स्टकहरूमा चाहिँ सेल गर्ने, त्यसपछि चाहिँ केही थोरै करेक्सन पछि बाउन्स ब्याक लिन खोजेपछि चाहिँ बजारमा अलिकति एग्रेसिभली अथवा अलि भोल्युममा चाहिँ इन्ट्री गर्न सकिन्छ। मेरो कन्क्लुजन चाहिँ यही नै हो है मार्केटको विषयमा। त्यति धेरै अब हेर्नुपर्ने भन्नुपर्ने कुराहरू चाहिँ खासै केही छैन। हाइड्रोले अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाइरहेको छ अथवा आजको बजार हेर्दाखेरि हाइड्रोले चाहिँ एउटा उत्साहजनक तरिकाबाट चाहिँ बजारलाई लिड गरेको पनि देखिन्छ। तर खासमा चाहिँ आज ट्रेडिङ इन्डेक्सले चाहिँ राम्रो लिड गर्यो होइन। अब इन्डेक्स नै झन्डै 9%ले बढेको छ, त्यसपछि इन्भेस्टमेन्ट बढ्यो अनि डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो सपोर्ट गर्यो होइन। अनि त्यसपछिको हाइड्रो छ, अब लाइफ इन्सुरेन्स अनि फाइनेन्स जे होस् सबै इन्डेक्सहरू हेर्दा ब्याङ्किङ इन्डेक्स पनि झन्डै 5%ले बढेको छ। जस हाई क्याप सेक्टरहरूमा पनि आज केही सेन्टिमेन्ट पोजिटिभ देखियो होइन, त्यसले गर्दा पनि बजार बढ्नुमा चाहिँ सहयोग पुगेको देखिन्छ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन्छु, हिजोको भिडियोमा गर्नुभएको कमेन्ट। अब आज खासै सेक्टर वाइज एनालाइसिस पनि मैले गरिनँ। प्यासनेट सरले म्याम अकुमुलेट गर्नको लागि एसएनएलआई र एमइएन मध्ये कुन स्टकमा एड गर्दा राम्रो प्रफिट हुनसक्छ, सजेस्ट मी बेस्ट भन्नुभएको छ। अब मलाई चाहिँ अलिकति हाइड्रोले नै केही राम्रो मुभमेन्ट लिएला कि जस्तो चाहिँ लागिरहेछ मलाई, तर आज नन लाइफभन्दा नन लाइफ घट्यो, तर लाइफ इन्सुरेन्सले पनि आज केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ होइन। अब यतातिर हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट चाहिँ अलिकति हाइड्रोमा राम्रो देखिएको छ। एमइएन मेरो चाहिँ अलिकति नेट स्लो भयो कि किन खुलेन। एमइएन पनि आज 6%ले मूल्य बढिसकेको छ होइन। अब यसमा चाहिँ भोलि पर्सि केही नेगेटिभ सेन्टिमेन्ट भयो अथवा केही सेलिङ आयो भने त्यो चाहिँ किन्ने अवसर हुनसक्छ है। अब मैले हेर्दाखेरि चाहिँ अलिकति हाइड्रोमा अहिले अरू सेक्टरहरूमा भन्दा पनि हाइड्रोमा चाहिँ केही मुभमेन्ट बन्ला कि जस्तो चाहिँ मैले देखिरहेको छु। एसएनएलआई भन्नुभएको छ, एसएनएलआई पनि अब दुईटालाई कम्पेरिजन गर्नुभन्दा पनि अब यो फरक फरक सेक्टरको दुवै कम्पनी राम्रो छन् है। लाइफ इन्सुरेन्सबाट चाहिँ हजुरको यो एसएनएलआई धेरै घटिसकेको, अब यो पनि केही राम्रो मध्येकै स्टक हो है। अब 1 करोड 50 लाख किता छ अनि यतातिर चाहिँ फन्डामेन्टली 154को नेटवर्थ, अब डिपिएस 10को छ होइन। फन्डामेन्टली पनि ठिकै छ, सस्तोमा एसएनएलआई लाइफ इन्सुरेन्सबाट अब मैले वाच लिस्ट नै बन्ने गरेको स्टक पनि हो। र यतातिर चाहिँ अलिकति लङ टर्म मिड टर्मको लागि चाहिँ एमइएन पनि राम्रो स्टक हो, हरेक वर्ष बोनस दिने स्टक है, फन्डामेन्टली पनि राम्रै छ। त्यो कारणले गर्दाखेरि अब अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि हाइड्रोमा अलिकति चमक पनि देखिएको छ, त्यो कारणले गर्दा हाइड्रोमा सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ। मैले एमइएन सिफारिस गरेँ सर है, डिसिजन आफै गर्नुहोला। धर्मेन्द्र सरले शिवम भन्नुभएको छ। शिवमलाई हेर्दाखेरि आज त सर्किट लाग्यो कि क्यारे होइन, शिवम आज पोजिटिभ सर्किट लागेको छ। अब शिवम पनि ठिकै छ है, 585 600 बिलो नै छ होइन। सेन्टिमेन्ट हेर्दाखेरि अब आज सर्किट नै लाग्यो, अब यो मूल्यमा शिवम किन्नलाई चाहिँ हतार नगर्नु। अब हुनेले चाहिँ भोलिको सेन्टिमेन्ट हेरेर अब अलिकति सर्ट टर्ममा लस कभर हुन्छ अथवा प्रफिट हुन्छ भने सर्ट टर्ममा चाहिँ बुक गर्दा पनि हुन्छ भन्छु मैले। 10% बढिसकेको छ, भोलि 4-5% बढ्यो अथवा 10% नै बढ्यो भने पनि एकचोटि फेरि करेक्सन आउन सक्छ। त्यो हिसाबले सोच्नुभयो भने अलिकति तल किन्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। अब यसको सेन्टिमेन्ट भोलिको मुभमेन्ट हेरौँ होइन, त्यसपछि चाहिँ यसलाई चाहिँ एउटा भोलिको बढाइ भनेको सर्ट टर्मको लागि केही प्रफिट बुक गर्ने समय हुनसक्छ है। अब 100% बेच्न सक्नुहुन्न भने 50% निस्केर केही क्यास म्यानेज गर्दा पनि हुन्छ मेरो सल्लाह चाहिँ। तर मिड टर्म लङ टर्मको लागि चाहिँ यो स्टक राम्रै छ, फेरि घटेको बेलामा चाहिँ लिएर अलिकति मिड टर्मको लागि राख्न सक्नुहुन्छ। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ। रमेश सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। पार्वती म्यामले पनि नमस्कार सिस भन्नुभएको छ, नमस्कार म्याम। दीपक सरले चाहिँ म्याम नमस्ते म्याम, के गर्ने होला, धेरै घटिसक्यो भन्नुभएको छ। हिजोको कमेन्ट थियो, आज केही लस रिकभर भइसकेको छ है सर, 6%ले घटेकोमा 4%ले रिकभर भएको छ। अब आज पक्कै पनि खुसी हुनुहुन्छ। अब चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ होइन, अब हतारिएर बेच्नुभन्दा बेच्नको लागि चाहिँ वेट गर्नु होइन, 1-2 दिन पर्खिनु, नहतारिनु र घट्यो भने पनि नआत्तिनु र बेच्नको लागि यदि बढ्यो भने चाहिँ त्यो पनि सर्ट टर्मको लागि बेच्ने अवसर हुनसक्छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। अहिले पनि मेरो लगभग आफ्नो स्ट्राटेजी अथवा आफ्नो विचार चाहिँ मेरो त्यही नै छ। प्रतिमा म्यामले सिस पिएचसिएल 644को बाई थियो, के गर्ने होला भन्नुभएको रहेछ। पिएचसिएल कतिको भन्नुभयो, धेरै माथिको भन्नुभएको छ त, 644 पिएचसिएल यही होइन त। पिएचसिएल फन्डामेन्टल त्यति राम्रो पनि छैन रहेछ है। अब यसको प्रमोटर अनलक हुँदैछ। अब यसमा चाहिँ के गर्ने भन्ने मेरो सल्लाह मलाई सोध्नुहुन्छ भने अब हाइड्रोमा केही मुभमेन्ट बनिरहेको छ होइन, अब लगभग 400मा हजुरको धेरै लस भइसकेको छ है। अब यसमा चाहिँ यसको प्रमोटर अनलक हुँदैछ 2025 11 23मा, अब नजिकै छ। लो क्यापमा केही मुभमेन्ट आउँछ भने अब आफ्नो लस रिकभर हुन्छ भने अब अलिकति 2-4%, अब अहिले धेरै लस छ होइन, 2-4% अथवा 5-7% सम्मको लस भए पनि त्योभन्दा अरू रिकभर हुन्छ भने अलिकति लसलाई पनि हजुरले बुक गर्न सक्नुहुन्छ। यस्तो स्टकहरूभन्दा फन्डामेन्टल राम्रो स्टकहरू लिनु। र यो चाहिँ हेर्दाखेरि अब अहिले अलिकति लो क्याप चाहिँ हो। लो क्यापमा अब जुन नियम छ त्यो अलिकति अब आइतबारदेखि सरी मङ्गलबारदेखि लागू हुँदैछ, त्यसले केही पोजिटिभ इफेक्ट पारेर लो क्यापहरू केही बढ्यो भने बेच्ने अवसर हुनसक्छ, त्यसरी सोच्नु होला है त। जुलाई राउत सर, बजार घट्नु बढ्नु बजारको सामान्य प्रक्रिया हो, तर बिहिबारको घटाइले हामी जस्तो साना लगानीकर्तालाई भयभीत बनाएको छ। कारोबार रकम कम भएको हुनाले अलि सन्तोष गर्ने ठाउँ छ जस्तो लाग्छ भन्नुभएको छ। आजको बजार घटे पनि नकारात्मक सर्किट नलागोस्। समग्रमा तपाईँको भिडियो मार्फत दिनुभएको सुझाव उत्तम लाग्यो, धन्यवाद भन्नुभएको छ। नेगेटिभ सर्किट त 2 दिन त देख्नै पाइँदैन कि, त्यो त रियरै हुन्छ। त्यस्तो इतिहासमा पनि धेरै दिन धेरै चाहिँ त्यस्तो भएको छैन होइन। अब एक दिन नेगेटिभ सर्किट लाग्छ, त्यति बेला चाहिँ एकदमै लगानीकर्ताहरू प्यानिक भएर बसिरहेको बेलामा त्यो बुम हुँदाखेरि चाहिँ त्यस्तो हुने हो। त्यसपछि त अर्को दिन नर्मल भइसकेको हुन्छ। त्यो बेला चाहिँ धेरै घटिसकेपछि कतिपय ठुला लगानीकर्ताहरूले किन्ने मौका हो है भनेर केही किन्नु भएको हुन्छ, त्यहाँनिर किनबेच भइरहेको हुन्छ। त्यो कारणले गर्दा एकैचोटि बेच्ने मात्रै हुँदाखेरि चाहिँ घटाएर बेच्ने मात्रै हुँदाखेरि पो घट्यो त होइन, किन्ने मान्छे पनि हुँदाखेरि त बेच्नेले पनि त त्यहाँनिर बार्गेनिङ गर्छ नि त। किन्ने मान्छे भएपछि त किन्ने मान्छे नै नहुँदा पो उसले नेगेटिभ सर्किट लगाई लगाई बेच्छ त, तर किन्ने मान्छे भएपछि त उसले त आफ्नो मूल्य अलिकति भए पनि बढी पार्न खोज्छ, अनि उसको चाहिँ बार्गेनिङ हुन्छ। त्यसपछि चाहिँ किनबेच भइसकेपछि त त्यो नेगेटिभ सर्किट लाग्ने भन्ने नै हुँदैन। मैले चाहिँ नेगेटिभ सर्किट त लाग्दैन भन्ने कुरा हिजो पनि भनेको थिएँ होइन, तर चाहिँ केही घटेर बजार चाहिँ थामिन सक्छ अथवा बढ्न सक्छ भन्ने अनुमान चाहिँ थियो। अब बजारले आज सोचेभन्दा पनि राम्रो अङ्कले चाहिँ बढेर खुसी दिएको छ जे होस् लगानीकर्तालाई। यो खुसी चाहिँ अब कति दिन टिक्छ होइन, अब खुसी त बनाउला नै, अब बिस्तारै बजार बढ्ने नै हो, तर चाहिँ सर्ट टर्ममा फेरि केही करेक्सन आउँछ कि त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सुरेश सरले म्याम नमस्ते, अक्सन सेयर खातामा आउन कति टाइम लाग्छ भन्नुभएको छ। अब यो अक्सन सेयर मैले चाहिँ भरेको छैन सर है। अब नर्मली हेर्दा अरू चाहिँ राइट सेयरहरू अरू बोनस सेयरहरू चाहिँ लगभग 2-3 महिना लागेको केस छ होइन। अब यसको चाहिँ मैले यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ लगभग 1 महिना जति लाग्छ कि भन्ने चाहिँ मैले बुझेँ होइन। तर चाहिँ अब अन्य सेयरहरूको हेर्ने हो भने चाहिँ अरूलाई चाहिँ लगभग 2-3 महिना लागेको केस छ। अब यसको चाहिँ 1 महिनामा आउँछ कि भन्ने चाहिँ मैले सर खोज्दाखेरि चाहिँ लगभग 1 महिनासम्ममा चाहिँ खातामा आउँछ भन्ने चाहिँ देखिरहेको छु। होइन भने नर्मली अरूको जस्तै त्यही 2 देखि 3 महिनासम्म लाग्न सक्छ सर है। इन्द्र सरले भोलि के गर्ने होला सिस भन्नुभएको छ। मैले हिजोकै भिडियोमा भनेको थिएँ आज के गर्ने भनेर है। घट्यो भने प्यानिक नहुनु, वेट गर्नु र बढ्यो भने बेच्ने अवसर हुनसक्छ। लस कभर भएको स्टकहरूमा चाहिँ बेच्दै जानु भनेको थिएँ, अब त्यही अनुसार गर्नुभयो होला। राजु सरले नमस्ते, दसैँपछि हजुरको क्लास हुन्छ भने कहिलेबाट भन्नुभएको छ। क्लासको लागि म अलिअलि तयारी गर्दैछु सर, म एकदमै व्यस्त छु है। अब तयारी गर्ने सोच पनि छु, सोचमा पनि हो, तयारी गर्दै पनि छु, तर चाहिँ मैले सोचे जति टाइम दिन पाएको छैन। त्यो कारणले गर्दाखेरि अब क्लास अहिले यति बेलै हुन्छ भन्ने कुरा चाहिँ म अहिले तत्काल भन्न सक्दिनँ सर। पहिला म रेडी गरेर सक्छु, मैले प्रिपेयर गरेर सक्छु, त्यसपछि मात्रै म चाहिँ हजुरहरूलाई जानकारी गराउँछु। लगभग अब आजको भिडियोमा हजुरहरूको कमेन्ट पनि सकाइसकेको छु मैले। समग्रमा अब नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई छोटो गरी सकाउने प्रयास गरेँ, धेरै विश्लेषण नगरौँ। अब भोलि अथवा अब आगामी दिनको कारोबारले चाहिँ बजारलाई के हुन्छ भन्ने कुरा पनि अझ दिशा निर्देश गर्नेछ हैन, एउटा अलिकति अनुमान गर्न सक्ने आधार तय हुनेछ। अब आजको बजारलाई मात्रै हेरेर 100% यही हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि अब हामी नेक्स्ट डे को कारोबारलाई वेट गरौँ र अब 15 मिनटको जुन एभरेज सिस्टम छ त्यो सिस्टम चाहिँ अबको कारोबार दिनदेखि चाहिँ लागू हुँदैछ। त्यो हुँदाखेरि पनि बजार फेरि पनि बढ्नमा सहयोग गर्ला भन्ने लाग्छ मलाई। अब नेगेटिभ चाहिँ बजार नहोला नेक्स्ट डे पनि, तर चाहिँ बजार अलिकति बढेर फेरि आजको जस्तै केही घटेर बजारले चाहिँ थोरै बाउन्स ब्याक लिँदै क्लोजिङ हुनसक्छ। त्यो बढाइ भनेको चाहिँ अलिकति लस कभर भएको स्टकहरू र कमजोर स्टकहरूमा चाहिँ बेच्ने अवसर हुनसक्छ र राम्रो स्टकहरूमा चाहिँ एभरेजिङको लागि वेट गर्न सक्नुहुन्छ। बोनस दिने कम्पनीहरूको बोनस खान सक्नुहुन्छ र तिनीमा थप्नको लागि चाहिँ केही दिन वेट गर्नु। नेक्स्ट विक जुन अहिलेको अब बुधबार बिहिबारसम्मको कारोबार हेरेर अब त्यसपछि दसैँपछिको बजार अथवा अन्तिम दिन बिहिबारको दिन घटेर अनि बढ्न लाग्यो भने अथवा त्यो घटाइ चाहिँ किन्ने अवसर अथवा थप्ने अवसर हुनसक्छ। त्यसरी चाहिँ लिन सक्नुहुन्छ। मेरो सल्लाह मात्रै हो, डिसिजन चाहिँ आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी अनुसार हजुरहरूले डिसिजन लिनुहोला। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।